देशमा रोजगारीको प्रत्याभूति नहुँदा र न्यूनतम पारिश्रमिक नपाउँदा रोजगारीका लागि विदेश भासिनेको संख्या दैनिक बढ्दो छ। नेपाल सरकारले योजनाबद्ध विकासको करिब 7 दशक पार गरे पनि आर्थिक विकासमा छर्लाङ मार्न सकेको छैन, जसका कारण लाखौं ऋण काटेर युवाहरू रोजगारीका लागि विदेश जान बाध्य छन्। पहिलो पटक 2013 सालमा योजनाबद्ध थालनी गरेको पञ्चवर्षीय योजना अहिले 16औं संस्करणमा पुगेको छ। तर विगतमा युवा लक्षित कार्यक्रम प्राथमिकतामा नपर्दा लाखौं युवाहरू विदेशमा पसिना बगाउन बाध्य छन्। विश्वविद्यालयले शिक्षालाई सिपसँग जोड्न नसक्दा र शिक्षाको प्रणालीगत सुधार नहुँदा पनि उच्च शिक्षाका नाममा वर्षौनी हजारौं विद्यार्थी विदेश पलायन भइरहेका छन्। विद्यार्थीलाई रोजगारी र उत्पादनमा जोड्न राष्ट्रिय योजना आयोगको महत्त्वपूर्ण भूमिका हुने जानकारहरू बताउँछन्।
नेपालको राष्ट्रिय योजना आयोग, जसलाई प्रधानमन्त्रीले नेतृत्व गर्नुहुन्छ, राष्ट्रिय योजना आयोगले नेपालमा 50 वर्षदेखि 100 वर्षमा नेपाल कहाँ पुर्याउने भन्ने योजना त चाहिन्छ होला नि। तपाईँले देख्नु भएको छ, पढ्नु भएको छ? नेपालमा 50 वर्षको प्लान, चिनले 100 वर्षको प्लानिङ गर्छ, भारतले गर्छ, अरू देशले केनीमा 30-40 वर्ष गर्छ। नेपालले 50 वर्षदेखि 100 वर्षको प्लानिङ गरेर शिक्षामा कति, स्वास्थ्यमा कति, कृषिमा कति, विज्ञान प्रविधि कति, मेडिकलमा कति, इन्जिनियरिङमा कति, टुरिज्ममा कति भन्ने खालको एउटा मलाई निड एसेसमेन्ट त गरेको छैन, गरेको छैन। अनि तपाईँ युनिभर्सिटीका भाइस चान्सलरलाई कुलपतिले बोलाएर यस्तो खालको कोर्सहरू बनाऊ भनेर भन्नुपर्ने हो कि होइन?
युवा शक्ति उच्च शिक्षा र रोजगारीका लागि विदेश जानुमा सरकारले युवा लक्षित कार्यक्रम ल्याउन नसक्नु पनि एक हो। राजनीतिक दलका नेताहरू सत्तामा मात्रै लिप्त हुँदा बेरोजगारी युवामा नैराश्यता बढेको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा रहेको 15औं पञ्चवर्षीय योजना आए पनि कोरोना महामारीका कारण अगाडि बढ्न सकेन। 16औं पञ्चवर्षीय योजनामा सरकारले उत्पादन र उत्पादकत्व वृद्धिलाई प्राथमिकतामा राखेको छ भने रोजगार दशकको रूपमा अभियान घोषणा गरेको छ। यो पञ्चवर्षीय योजनाले विदेशमा रहेका युवा जनशक्तिको सिपलाई पनि स्थान दिने र प्रवर्धन गर्नमा भूमिका खेल्ने राष्ट्रिय योजना आयोगको दावी छ।
एउटा चाहिँ यसले एउटा देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ भनेर आन्तरिक रोजगार दशक जस्ता अभियान चलाउने भनेर यहाँ राखेको छ। आन्तरिक रोजगार दशक भनेको एक दशकभित्रैभरि यहाँ चाहिँ रोजगारीका अभियानहरू सञ्चालन गर्ने भन्ने कुरा यहाँ राखेको छ। दोस्रो चाहिँ नि विदेश गएको जुन जनशक्ति छ नि, त्यसले चाहिँ नि काम गर्ने अवसर, त्यसले जे पायो त्यसले केही स्किलहरू सिकेको छ र त्यो जब फर्किन्छ त्यसको पनि अभिलेख राख्ने र चाहिँ त्यसलाई चाहिँ त्यो सिकेको सिपको भरमग्दुर उपयोग हुने गरेर यहाँ चाहिँ केही अवसरहरू सिर्जना गर्ने, त्यसका निम्ति केही नयाँ अवसरहरू दिने, इन्सेन्टिभाइज गर्ने। मान्छे त इन्सेन्टिभ भएन भने काम गर्दैन, त्यसैले उसलाई चाहिँ इन्सेन्टिभ गर्ने, उत्प्रेरित गर्ने कुराहरू चाहिँ हाम्रो यो योजनाले राखेको छ।
देश विकासका लागि सामूहिक रूपमा ज्ञान, सिप र क्षमताको आवश्यकता पर्छ। शिक्षा क्षेत्रमा गरिने लगानीले आर्थिक वृद्धिसँगै सामाजिक रूपान्तरणमा मद्दत पुग्छ। त्यसका लागि राज्यले लगानी वृद्धि गर्नुपर्छ। सामाजिक न्याय, समृद्धि र सुशासनको नारा बोकेको आर्थिक वर्ष 2081-82 को पञ्चवर्षीय योजनाले देशमा युवा लक्षित कार्यक्रमको कार्यान्वयन गरे युवा शक्ति स्वदेशमा अडिने थिए कि? क्यामेरामा कुणाल श्रेष्ठकै साथ विमला रोक्का, काठमाडौँ।